जय मसीह सम्पूर्ण प्रियजनहरूमा यो सुन्दर समय प्रभुले मलाई दिनुभएको छ। आज फेरि म तपाईँको बीचमा परमेश्वरको जीवित जिउँदो वचन ल्याएर आएको छु। बाइबलमा भनेको छ, जोसँग वचन छ त्योसँग जीवन छ। प्रियजनहरू, आज म तपाईँको बीचमा उद्धार र मुक्तिको बारेमा बताउन चाहन्छु। यूहन्ना 3:16 पदमा प्रभुले भन्नुभयो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो अनि आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस्। प्रियजनहरू, परमेश्वर संसारलाई यति प्रेम गर्नुभएको कारण आफ्नो एक पुत्रलाई यो संसार बचाउनको लागि दिनुभएको छ। आज हामी कसैलाई प्रेम गर्दछौँ भने हामी केही न केही कुरा उसलाई दिन रुचाउँछौँ, उसलाई मायाको चिन्ह कुनै कुरा हामी दिन रुचाउँदछौँ। त्यसरी परमेश्वर पिताले पनि हामी मनुष्यलाई प्रेम गरेको कारण उहाँले आफ्नो पुत्र येशूलाई यो संसारमा पठाउनु भयो र दिनुभयो। प्रियजनहरू, त्यसैले उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस्। उहाँमाथि विश्वास गर्नु भनेको प्रभु येशू यो धरतीमा हाम्रो लागि आएर कलवरी क्रुसमा आफ्नो जीवनलाई कुर्बानी गर्नुभयो र पवित्र लहु बगाउनुभयो। मनुष्यलाई बचाउनको लागि, उनीहरूको पापबाट छुटकारा दिनको लागि प्रभुले यो काम गर्नुभयो। त्यसैले प्रियजनहरू, यदि साँच्चै तपाईँको लागि पनि प्रभुले यो काम गरेको छ, त्यसैले तपाईँ विश्वास गर्नुहुन्छ, प्रभु मेरो लागि मर्नुभयो, मेरो पापबाट मलाई छुटकारा दिनको लागि मर्नुभयो भनेर जब विश्वास गर्नुहुन्छ भने प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ अनि तपाईँ परमेश्वरमा बचाइनुहुनेछ, अनन्त नर्कबाट बचेर अनन्त जीवनमा प्रवेश गर्नुहुनेछ। जीवित येशूद्वारा मात्रै हामी त्यो अनन्त राज्यमा प्रवेश गर्न सक्छौँ। त्यसैले उहाँको प्रेमलाई नभुल्नुहोस्। येशू दिनुभएको छ, उहाँमाथि विश्वास गर्नुहोस् अनि अनन्त जीवन तपाईँ पाउनुहोस्। यो छोटो मिठो वचनद्वारा।